के तपाईलाई थाहा छ युट्युबमा करोड क्लबमा पर्न सफल पहिलो लोकदोहोरी गीत कुन हो भनेर? यदि थाहा पाउनु भएको छ भने एकदमै राम्रो, यदि थाहा पाउनु भएको छैन भने पनि केही छैन। तपाईको साथमा तपाईलाई थाहा दिनको लागि उपस्थित भएको छु। तपाईले अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला। दर्शकवृन्द, नेपाली लोक साङ्गीतिक क्षेत्रमा त्यस्तो गीत रहेको छ जो करोड क्लबमा पर्न सफल पहिलो गीत रहेको छ। आजभन्दा 5 वर्ष अगाडि गायक तथा सङ्गीतकार बसन्त थापाको आफ्नै अफिसियल युट्युब च्यानलबाट प्रस्तुत भएको थियो। गीत हो सालको पातको टपरी हुने हे बरै नहुने सल्लैको, जुन गीत आजभन्दा 5 वर्ष पहिले प्रस्तुत भएको थियो। यो गीत अगाडि कुनै पनि लोक तथा लोकदोहोरी गीतहरू करोड क्लबमा पर्न सफल भएका थिएनन्। यो गीत पछि भने दर्जनौं गीतहरू युट्युबमा करोड क्लबमा पर्न सफल बनेका छन्। यो गीतलाई एउटा ऐतिहासिक गीत भनेर पनि भन्ने गरिन्छ। नेपाली लोक साङ्गीतिक क्षेत्रलाई माथि उठाउन यो गीतको ठूलो योगदान रहेको छ। नेपाली लोक साङ्गीतिक इतिहासमा सबैभन्दा धेरै लोकप्रिय हुन सफल भएको गीत पनि सालको पातको टपरी हुने हे बरै नहुने सल्लैको रहेको छ। यो गीतमा लोकप्रिय गायक कुलेन्द्र विश्वकर्मा र लोकप्रिय गायिका विष्णु माझीको आवाज रहेको छ। त्यस्तै अत्यन्तै उत्कृष्ट शब्द नवराज पन्तले गरेका छन् भने मिठो मौलिक सङ्गीत बसन्त थापाले गरेका छन्। गीतको भिडियो पनि अत्यन्तै राम्रो बनेको छ। गीतको भिडियोको कुरा गर्दा यसै गीतका गायक कुलेन्द्र विश्वकर्मा, यसै गीतका सङ्गीतकार बसन्त थापा र लोकप्रिय मोडेल मरिस्का पोखरेलको अत्यन्तै उत्कृष्ट अभिनय देख्न सकिन्छ। तपाईको साथमा जानकारी राखिसकेको छु जो नेपाली लोक साङ्गीतिक इतिहासमा करोड क्लबमा पर्न सफल पहिलो लोकदोहोरी गीत कुन हो भन्ने जानकारी दिएको छु। तपाईले थाहा पाइसक्नु भएको छ। सालको पातको टपरी हुने हे बरै नहुने सल्लैको रहेको छ। यो जानकारी दिइसकेपछि तपाईको साथबाट छुट्टिन्छु। अर्को साङ्गीतिक जानकारीको साथमा आउने नै छु। अहिले भने छुट्टिएँ। नमस्ते, जय गीत, जय सङ्गीत।